आत्महत्या कसरी रोक्न सकिन्छ भन्दाखेरि सबै आत्महत्या रोक्न नसकिए तापनि समयमै लक्ष्यहरू पहिचान गर्न सके आत्महत्या रोक्न सकिन्छ। समुदाय र राष्ट्रिय स्तरमा धेरै जोखिमहरू कम गर्न धेरै उपायहरू अपनाउन सकिन्छ। मुख्य कारण हो कि सबभन्दा डिप्रेसन हो नि त, लागु औषधको अत्याधिक प्रयोग।
डिप्रेसन सबभन्दा।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म तपाईहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट। तेह्रथुमको छतर गाउँपालिका स्थित शुक्रबारे बजारमा नेपाल प्रहरी प्रहरी चौकी शुक्रबारेद्वारा आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक अवेरनेस कार्यक्रम भएको छ। उक्त कार्यक्रममा गाउँ घर बजार बासिन्दाहरू लगायतको उपस्थिति रहेको थियो। समाजमा बढ्दो अपराधिक क्रियाकलापलाई लक्षित गर्दै उक्त कार्यक्रम भएको हो। आत्महत्या हुनुमा विभिन्न कारणहरू लुकेका हुने गरेको पाइन्छ। कुनै पनि व्यक्तिले आफ्नो जीवन आफै जानी जानी समाप्त पार्नुलाई नै आत्महत्या भनिन्छ दर्शक महानुभावहरू। त्यसै क्रममा आज यो अवेरनेस कार्यक्रम छतर गाउँपालिका शुक्रबारे बजारमा भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, सुरेन्द्र खड्का, म प्रहरी चौकी शुक्रबारेमा कार्यरत छु 3 महिनादेखि।
हजुर
आज तपाईँहरूलाई आत्महत्या न्यूनीकरण सम्बन्धी सचेतनामूलक एउटा कार्यक्रम चाहिँ सञ्चालन गर्न तपाईँहरूलाई यहाँ थोरै समय लिएको छु। त्यो समय दिनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
आत्महत्या कुनै पनि आत्महत्या कुनै पनि व्यक्तिले जानी जानी आफ्नो जीवन आफैले समाप्त गर्ने कार्यलाई के भनिन्छ? आत्महत्या भन्नाले के भनिन्छ? कुनै पनि व्यक्तिले आफ्नो जीवन जानी जानी नै समाप्त पार्नुलाई के भन्छ?
आफ्नो शरीरले आफूले मार्नुलाई आत्महत्या भनिन्छ। जिन्दगी बिताउनु अब त भनौँ लास्टै।
आत्महत्या भनिन्छ नि, हो कि होइन भन्नु त?
हजुर हो,
आत्महत्या गर्नेको मुख्य कारण के हो भनेदेखि मानसिक रोग, डिप्रेसन मुख्य कारण हो कि होइन?
डिप्रेसन सबभन्दा।
सबभन्दा डिप्रेसन हो नि त।
हजुर,
र लागु औषधको अत्याधिक प्रयोग, त्यसपछि परीक्षामा असफल भएका विद्यार्थीहरूले पनि के गर्छ? आत्महत्या गर्न सक्छ। शारीरिक रोग लामो समयसम्म उपचार गराउँदा कुनै पनि रोग निको रोगहरू निको नभएपछि के गर्छ? लामो समय उपचार गर्दा निको नभएपछि उसले के गर्न सक्छ? आत्महत्या गर्न सक्छ।
आत्महत्या गर्न सक्छ।
सक्छ चाहिँ नि, सक्छ नि।
Okay sir.
सामाजिक परिवेश भन्छ होइन, अपहेलना, जस्तै कुमारीमै आमा बन्नु, बोक्सी भनी गलत व्यवहार गर्नु, हो कि होइन?
हजुर हजुर हजुर
हो नि। प्रेममा धोका, प्रेममा धोका भने के गर्छ मान्छेले? आत्महत्या गर्छ। अवैध गर्भपतन, हो कि होइन?
हजुर,
अवैध गर्भपतनले पनि के गर्न सक्छ? चरम आर्थिक नोक्सानी, हो कि होइन? उसले भयङ्कर ठुलो व्यापार बिजनेस गर्थ्यो, उसलाई आर्थिक नोक्सानी भयो, त्यसको तनावले उसले के गर्न सक्छ? आत्महत्या गर्न सक्छ। सक्छ नि। दाइजो प्रथा, घरेलु हिंसा, हो कि होइन? पारिवारिक कलह, यी विभिन्न कारणले के गर्न सकिन्छ? आत्महत्या गर्न सक्छ।
आत्महत्या सक्छ,
सक्छ सक्दैन? सक्छ नि त। उपायहरू के के गर्न सकिन्छ? आत्महत्याका उपायहरू गर्न सक्ने उपायहरू के के छन् त? लु भन्नुहोस् त तपाईँहरू कसैले। आत्महत्या गर्नु पूर्वका सङ्केत के के हुन्छ? आत्महत्याको सोच आएका व्यक्तिले बारम्बार मर्ने बारे बोल्ने गरेका हुन्छन्, जस्तै हानि गर्ने खालका सामग्रीहरूको खोजी अनि उनीहरूले गर्ने गरेका हुन्छन्। भविष्यबारे आशावादी कुरा नगर्ने, आफूलाई मन नपराउने वा आफैमा घृणा गर्ने, एक्लै बस्न रुचाउने, परिवारका सदस्य तथा साथीभाइबाट टाढा हुने, अप्रत्याशित रूपमा छटपटी हुने लक्षणहरू देखिन सक्छ, हो कि होइन? आत्महत्याको सोच शारीरिक हावभावबाट पनि व्यक्त हुन सक्छ वा उक्त व्यक्तिले आफै केही नभनिरहेको हुन सक्छ भन्छ भन्दैन त? भन्छ नि होइन?
भन्छ,
आत्महत्या कसरी रोक्न सकिन्छ भन्दाखेरि सबै आत्महत्या रोक्न नसकिए तापनि समयमै लक्ष्यहरू पहिचान गर्न सके आत्महत्या रोक्न सकिन्छ। समुदाय र राष्ट्रिय स्तरमा धेरै जोखिमहरू कम गर्न धेरै उपायहरू अपनाउन सकिन्छ। आत्महत्या गराउन सक्ने तरिकाहरू पहुँच घटाउने, जस्तै कीटनाशक, लागु पदार्थ, घरेलु हतियार, डोरी, मानसिक समस्या भएका बिरामीको उपचार गर्ने, विशेष गरी डिप्रेसन, मदपान र मिडियाले पनि जिम्मेवारीपूर्वक सामग्री प्रसार गर्ने, प्राथमिक स्वास्थ्य सेवा प्रदायक तालिम दिने, हो कि होइन? पूर्ण रूपमा डिप्रेसनबाट बाहिर आउन साइकोलोजिस्ट र औषधिद्वारा उपचार गर्ने, आफैमा परिवर्तन, परिवारको माया, समाजको साथले एउटा मानिसलाई मृत्युको बाटोबाट हटाउन सक्छ र समाजमा आत्महत्या दर घटाउन सकिन्छ।
ल सकिन्छ।
सकिन्छ नि। सकारात्मक सोचको विकास गर्ने, हो कि होइन?
सक्यो?
सकारात्मक सोचको विकास, नियमित शारीरिक व्यायाम, योग तथा खेलकुदमा सामेल हुने साथै नयाँ स्थानमा घुमफिर गर्ने तथा मनोरञ्जन लिई मानसिक तनाव र आत्महत्या प्रतिरोध सोच कम गर्न सकिन्छ। सकिन्छ नि होइन?
सकिन्छ।
सकिन्छ।
ल तपाईँहरूले सुनिदिनु भयो है त।
सक्यो? ल ताली एकचोटि पड्काइदिउँ ब्यानर।
आजलाई अब अरू अरू दिन पनि तपाईँहरूलाई होइन यस्तै सँगसँगै अब विभिन्न कार्यक्रम हामी गर्दै जान्छौँ।
ल ल। उहाँलाई।
त्यो यो तपाईँहरूले जति कार्यक्रम गर्छ त्यो कार्यक्रम तपाईँ माथि लगिदिनु होला है त।
हामी त तपाईँहरूको साथ हामी छौँ।
ल।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।